राष्ट्रिय सभाको बुधबारको बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै सदस्यहरूले बढ्दो आधुनिकताले भौतिक संरचनामा नेपाली मौलिक कला र संस्कृति लोप हुँदै गएकाले तिनको संरक्षण र विकासमा सचेत हुन ध्यानाकर्षण गराएका हुन्। सदस्य डाक्टर विमला राई पौडेलले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै नेपाल विभिन्न जातजाति, धर्म, परम्परा, कला र संस्कृतिले धनी देशमा मौलिक संस्कृति संरक्षण र सम्वर्धनको आवश्यकतामा जोड दिनुभयो।
पर्यटनले यो विविधतालाई बोक्नुपर्छ र यो विविधता हाम्रो देशमा भएको यो भौगोलिक विविधता र यो जातीय विविधता, जनताको विविधता जुन छ, भाषा, संस्कृतिहरू, धर्महरू जुन विविधता छ, त्यो विविधतामा भएको शक्ति नै हाम्रो पर्यटनको शक्ति हो र त्यो नै फेरि हाम्रो आर्थिक आधार पनि हो।
सदस्यहरू कालीबहादुर मल्ल, रमेश जङ्ग रायमाझी र प्रमिला कुमारीले सार्वजनिक महत्त्वको प्रस्तावमा समर्थन गर्नुभयो। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मौलिकता देखिने गरी बुटिक विमानस्थलको रूपमा रूपान्तरण गर्ने निर्णय गरिएको जानकारी गराउनुभयो।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थललाई मौलिकता देखिने गरी बुटिक विमानस्थलको रूपमा रूपान्तरण गर्ने काम अगाडि बढिरहेको छ। प्रकृति र संस्कृतिले हामीले प्राप्त गरेका अनुपम वरदान हुन्। त्यसको संरक्षण तथा सम्वर्धन गर्दै त्यसलाई नेपाली जनताको हितमा उपयोग गर्ने र त्यसमार्फत विश्व समुदायमा नेपाल राष्ट्रको विशिष्ट पहिचान स्थापित गर्ने सवालमा नेपाल सरकार प्रतिबद्ध छ।
2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त सम्पदा मध्ये 278 सम्पदाको पुनर्निर्माण भएको छ भने 111 सम्पदाको पुनर्निर्माण बाँकी छ।